यता ले न, यता ले न, हेरौँ न। ओहो, जुत्ताको हालत। र आजको भिडियो बिहानै स्टार्ट भएको छ। अहिले चाहिँ बिहानको करिब 10 बज्न लागेको छ। ओ, यहाँ के आएको छ यार? तैँले हल्लाएको आएको के आयो जस्तो लाग्थ्यो कि। यो भाले चाहिँ एक्लै भएको छ कि अहिले। पोथी चाहिँ ओथारो बसेको छ, ओथारो बसेको छ पोथी। त्यसले साथी पाएको छैन, यो यहाँ ओथारो बसिराखेको छ। अनि आजको मौसम पनि यस्तो छ, घाम हेर्नुहोस् न, घाम बिहानै चरक्क टल्किएको छ। र यता बारीतिर पनि के के छ त, बारीतिर केही पनि छैन, देखाउनु पर्ने चिज केही पनि छैन, सबै देखाइसकेको चिज। र घाम चाहिँ यस्तरी छ। अब म खानासाना खाएर तलतिर जाने काम छ मेरो। दारी सारी खुर्काएर जान पर्यो, दारी सारी खुर्काएर जानुपर्ने आवश्यक थिएन, तर थोरै काम छ। के काम भन्नाले आज बिहान बिहान फुटबल खेलिन्छ कि, अनि फुटबल खेल्दा बिहान चाहिँ के पानीमा भिजेर यस्तो जुत्ता त यस्तो जुत्ताको हालत के भइरहेछ। यो चाहिँ ठिक छ नि, यो पनि ओके छ। दुइटैलाई सिलाइ मारिदिनु पर्यो, सिलाउनु पर्यो। त्यसपछि बिहान बिहान खेल्नु चाहिँ ठिक हुन्छ। फेरि नयाँ नयाँ पनि किन्नु पर्ला एउटा, नयाँ किन्यो भने पनि त्यस्तै हो। बिहान पानीमा खेल्दा चाहिँ जुत्ता बिगार्दो रहेछ बिहान पखमा खेल्दाखेरि। शीत हुन्छ नि, आजभोलि चाहिँ पानी पर्ने, शीत झर्ने, ग्राउन्ड चाहिँ चिसो हुन्छ। त्यही भएर जुत्ता त्यसलाई मर्मत गर्न पर्यो। यो दाउरा किन राखेको यहाँ, दाउरा किन राखेको ल, दाउरा साउरा खुर्काउनु जुत्ता तिरिक्क पार्न पर्यो। यो चाहिँ मस्तले सुतेछ। हेलो भन, हेलो भन्न, आँखा चाहिँ कसरी, हेलो भन्न, हेलो खोइ भनेको ऊ ल हेलो भन्यो है, हेलो भन्यो, हेलो भन्यो यसले नि। ल ल ल ल ल, कहाँ जाने हो, ल ल ल कहाँ गएको, ओइ ओइ ओइ। ल अहिले चाहिँ म बजार पुगेर पनि घर आइसकेको छु। र बजारमा घुमेँ एकछिन र भिडियो चाहिँ बनाइनँ र त्यति भिडियो बनाउन पनि उचित ठानिनँ, किनकि अब अरू काममा हिँडेको, अब भिडियो बनाउँदै हिँड्दाखेरि अलिक कस्तो कस्तो लाग्छ कि फेरि एक्लै हुँदाखेरि। र बजार गएर जुत्ता किनेर ल्याएको छु, मैले नयाँ जुत्ता किनेर ल्याएको छु। आज त्यो लाएर अब भोलि खेलिन्छ। आज बेलुका पनि हाम्रो म्याच छ है, म्याच छ। अब सायद म चाहिँ खेल्दिनँ, मेरो चाहिँ प्र्याक्टिस पुगेको छैन, यो अझै दुखिरहेको छ ज्यानहरू। र म तपाईँहरूलाई नयाँ जुत्ता देखाउँछु। ल जुत्ता चाहिँ यही हो, यस्तो खाले लिएर आएँ मैले जुत्ता। बिहान चाहिँ पानी धेरै हुँदो रहेछ, वाटरप्रुफ जस्तो नै यो। अब कपडाको चाहिँ खासै राम्रो नहुने रहेछ, पानीले भिजेर के के भएर सब मक्किँदो रहेछ। त्यही भएर यस्तो खाले अलि राम्रो खाले लिएर आएको छु। अब यो लाएर खेलिन्छ।
लडेर जान्छु।
खै आमामामा कति लामो ढुङ्ग्रो हो। यता ले न, यता ले न, हेरौँ न। ओहो, यो ढुङ्ग्रो एक दिन बनाउन जानु परेछ हामी पनि।
अनि गुन्जाको कपाल काट्ने।
यतै बनाउँछ। कपाल काट्नु कपाल
अनि म पनि
हेर्नुहोस् गाइजहरू हेर्नुहोस् कति लामो ढुङ्ग्रो।
दारी पनि ल्याउनु।
अहिले काट्यो त्यत्रो लामो भइसक्यो, ढाके जस्तो भएछ। तर यसमा नुन हाल्नु पर्ने रहेछ क्या। नहेर आमा छोरी अब सुत्यो, दलदल जाने र म गएर आएँ, फेरि यिनी आमा छोराको पालो दलदल जाने।
र यति बेला चाहिँ यस्तो गर्मी छ, धेरै नै गर्मी छ। कहिले पानी पर्ला जस्तो पर्छ, कहिले चाहिँ घाम लाग्ला जस्तो पर्छ। घाम चाहिँ लागेछ, अहिले चाहिँ बादलले ढाकेको छ। र यस्तो बेलामा धेरै टाढा टाढा पनि अब यात्रा गर्नु ठिक होइन, त्यसैले अब कहीँ बाहिर जानै पाएको छैन। त्यसैले भिडियो पनि 4-5 दिन जति भयो होला मैले भिडियो नहालेको, लङ भिडियो नहालेको। सर्ट भिडियो त 2-3 दिन अगाडि हालेको थिएँ। अनि अहिले चाहिँ बारीमा यसो हावा खान आएको, हावा के खाने, हावै आएको छैन। अनि यो बारीमा चाहिँ यहाँ के लगाएर रहेछ कि यसरी साग रहेछ, यो साग छरेर राखेको छ यहाँ। अब यो अलिक छिटो खानाको लागि यहाँ हामीले चाहिँ यत्तिकै खाली बस्नुभन्दा यहाँ चाहिँ साग लगाएर राखेको रहेछ। यता कोदो र तल पनि कोदो हामीले लगाइसकेको छ, त्यो चाहिँ हरियो भइसकेको छ। अनि मेरो भिडियोलाई पनि फुल वाच गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियोहरू बनाएको हुन्छ नि, अब भ्युज नै आउँदैन, त्यही भएर भिडियो बनाउनु पनि अब अल्छी लाग्छ कि। अब भिडियोमा भ्युज आएदेखि अहिले जोस जाँगर आउँदो रहेछ, अब भ्युज नै आउँदैन, अब बनाएर मात्रै कामै छैन। अझै ट्राभल भिडियो बनाउन अझै गाह्रो हुन्छ, अब टाढा टाढा जानुपर्ने हुन्छ, अब खर्च हुन्छ नि त, अब खर्च हुन्छ अनि भ्युज त्यो अनुसारको भ्युज आउँदैन, के आउँदैन। कमसेकम मोनिटाइजसम्म गर्दिनँ मेरो च्यानललाई, मोनिटाइज भएको छैन अहिलेसम्म। मोनिटाइज गर्न पाए केही हुन्थ्यो कि। अब डेली भ्लग गर्नु पनि कसरी गर्ने, घरको मात्रै देखाएर मात्रै हुँदैन, केही बाहिर पनि घुम्नुपर्ने हुन्छ। अब त्यो टाढा टाढा घुम्नुको लागि अब टाइम हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, सबै कुरा हुनुपर्छ। त्यसैले अब डेली भ्लग कसरी हाल्नु, यस्तै भइरहेछ भिडियो यस्तै भइरहेछ। यहाँ तलतिर पनि घर अझै भ्याएको छैन, यहाँ दुई तले घर बनायो यहाँ तल। हामीले कहिले बनाउने होला भनेर सोचिरहेको छु। ओ यहाँनिर ए जितेको हो, के जितेको हो, के भएको, फर्स्ट भएको, सेकेन्ड भएको, फर्स्ट हो। केटाहरूले खाने भयो ल, खाऊ खाऊ। हेलो ल, यो चाहिँ दोस्रो दिन हिजोको भिडियो। आज फेरि म तल जानको लागि, बजारतिर जानको लागि निस्किएको छु, रेडी भएको छु। र हिजोको भिडियो म यति नै अन्त गर्न चाहन्छु। र भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको यही हिजोको भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्ते।